के तपाईलाई याद छ कागले बेला बेला कमिला कहाँ गइकन चाहिँ आफ्नो शरीरलाई यसरी टोक्नु लाउँछ? यसो हेर्दै गर्दाखेरि तपाईले फोटोमा अजीब देख्नुहुन्छ, किन चाहिँ कागले चाहिँ यसरी कमिलालाई आफ्नो शरीरलाई टोक्नु लगायो? मैले एउटा रिसर्चलाई गरिराखेको थिएँ, किन चाहिँ कागले चाहिँ बेला बेला कमिला कहाँ गइकन चाहिँ यसरी आफ्नो शरीरलाई टोक्नु लाउँछ भन्दै गर्दाखेरि त्यो एउटा पेनफुल प्रोसेस हो, तर पनि कागले त्यो कमिलाहरूलाई आफ्नो शरीरमा चढ्नु अलाउ गर्दछ। किन भन्दै गर्दाखेरि बेला बेला कागको विङ्स मुनि चाहिँ एउटा इन्फेक्सन हुन्छ, त्यो भाइरस हुन्छ, अनि जुन इन्फेक्सनले गर्दाखेरि उसको विङ्सको मुनिको भागहरूमा त्यहाँ घाउहरू भएको हुन्छ, अनि त्यो घाउलाई निको पार्नको लागि चाहिँ ऊ कमिला कहाँ गएको खासमा चाहिँ। किन भन्दै गर्दाखेरि चाहिँ कमिलाको जुन कमिलाले टोक्दै गर्दाखेरि त्यो कमिलाको त्यो निस्किन्छ, एउटा विष निक्लिन्छ, त्यसलाई चाहिँ फर्मिक एसिड भनेर भन्दो रहेछ। जब कमिलाले टोक्छ उसले एउटा केमिकललाई रिलिज गर्दछ बडीबाट, त्यसलाई चाहिँ फर्मिक एसिड भन्दछ। त्यो फर्मिक एसिडले चाहिँ आज कागको विङ्स मुनि भएको त्यो जम्सलाई भनौँ अथवा त्यो घाउमा भएको इन्फेक्सनलाई चाहिँ आज त्यो कमिलाबाट निस्केको फर्मिक एसिडले त्यो हिलिङको एउटा काम गर्दो रहेछ। यद्यपि कमिलालाई टोक्न दिने एउटा पेनफुल प्रोसेस हो, तर पनि कागले अलाउ गर्दो रहेछ त्यो पेनफुल सिचुएसनबाट भएर जाने, ताकि त्यो पेनफुल सिचुएसनबाट भएर जाँदै गर्दाखेरि ऊ निको पनि भइराखेको हुन्छ, जुन फर्मिक एसिडले चाहिँ उसको इन्फेक्सनलाई हिल गर्दछ। प्रिय, म यो फ्याक्टबाट तपाईँलाई के भन्न चाहन्छु भन्दै गर्दाखेरि हाम्रो जीवनमा पनि हामीलाई पेन मन पर्दैन, हामीलाई फेलियर मन पर्दैन, हामीलाई दुःख कष्ट मन पर्दैन, तर समटाइम्स परमेश्वरले हामीलाई त्यो दुःख कष्टबाट भएर जान दिनुहुन्छ। त्यहाँबाट प्रभुले भलाइको कुरा नै राख्नुहुन्छ। रोमी 8:28 यस्तो भनेर लेखेको छ, अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेको निम्ति सबै कुरोहरू मिलेर भलाइ नै उत्पन्न गर्दछ, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। जसको जीवनमा कलिङ छ अनि जसले परमेश्वरलाई साँच्चै प्रेम गर्छ, उनीहरूको लागि चाहिँ सबै कुरो मिलेर भलाइ नै उत्पन्न गर्छ। कोही कोही बेला हाम्रो सिचुएसन हामीले भनेको जस्तो भएन भने हामी प्रभुसँग मन दुखाउँछौँ, प्रभुलाई हामी एडभाइस दिने गर्छौँ, होइन, प्रभु तपाईँले यसरी गर्नुभएको भए हुन्थ्यो, तपाईँले यसरी उत्तर ल्याउनु भएको भए हुन्थ्यो। तर समटाइम्स प्रभु हाम्रो जीवनमा मौन बस्नुभएको हामी अनुभव गर्छौँ। प्रभुले किन सुन्नु भएको छैन, प्रभुले किन मेरो दुःख कष्ट देख्नु भएको छैन जस्तो लाग्छ हामीलाई। तर प्रिय, त्यो दुःख कष्टबाट प्रभुले तपाईँ मेरो बाहिरी मनुष्यलाई त्यो कष्टबाट भएर जानु दिए तापनि हामी भित्र भएको मनुष्यलाई उहाँले खासमा नयाँ बनाउन चाहनुभएको। पावलले पनि यही कुरो भन्दछ, दोस्रो कोरिन्थी 12:10 यस्तो भन्दछ, यसकारण ख्रीष्टका निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर हुन्छु तब म बलियो हुन्छु भन्छ है। जब म क्लेशबाट जान्छु, जब म दुःख कष्ट अभावबाट भएर जान्छु, जब यो दुर्बलताहरू मेरो जीवनमा आउँछ, यो दुर्बलताले है म चाहिँ शक्तिशाली हुन्छु। अनि पावलले एउटा ठाउँमा दोस्रो कोरिन्थी 4:16-18 यस्तो भन्छ, यही कारणले हामी हिम्मती हौँ, हाम्रो बाहिरी मान्छे नष्ट हुँदै गइरहेको भए तापनि भित्री मान्छे चाहिँ दिनदिनै नयाँ हुँदै गइरहेको छ, किनकि हाम्रो क्षणभरको हल्का सङ्कष्टले हाम्रो निम्ति नाप्नै नसकिने सदा रहिरहने भारी महिमा उत्पन्न गर्छ, किनकि हामी देखिने कुरालाई होइन नदेखिने कुराहरू हेर्दछौँ, किनकि देखिने कुरा चाहिँ थोरै दिनका हुन्, तर नदेखिने कुरा चाहिँ सदा रहिरहन्छन्। प्रिय, पावलले दामी कुरा भन्छ, मेरो बाहिरी मनुष्य त, मेरो आउटर म्यान दिनदिनै कष्टमा छ, मर्दै जाँदैछ, सकिँदै जाँदैछ, होइन? तर म भित्र अर्को मान्छे छ, इनर म्यान, जो चाहिँ दिनदिनै नयाँ हुँदैछ। मेरो बाहिरी मनुष्यमा म कष्टमा भए तापनि तर मेरो इनर म्यानलाई प्रभुले दिनहुँ नयाँ बनाउँदैछ। प्रिय, तपाईँ मेरो जीवनमा हाम्रो बाहिरी दुःख कष्टले तपाईँ मेरो भित्र भएको मनुष्यलाई प्रभुले नयाँ बनाउन चाहनुहुन्छ है। हामी भित्र भएको मनुष्यलाई उहाँ जस्तो बनाउन चाहनुहुन्छ। त्यसकारण समटाइम्स उहाँले त्यो पेनफुल सिचुएसनबाट हामीलाई अलाउ गर्नुहुन्छ। कसैले यसो भनेको छ है, हामीले धेरैचोटि हाम्रो सिचुएसनलाई बदल्न चाहन्छौँ अरे, तर प्रभुले चाहिँ हामीलाई नै बदल्न चाहनुहुन्छ। इजरायलीलाई परमेश्वरले मिश्र देशबाट निकाल्दै गर्दाखेरि 12 दिनको बाटोलाई 40 वर्ष हुन दिनुभयो है। उनीहरूलाई मरुभूमिबाट भएर जान दिनुभयो, तिर्खाबाट भएर जान दिनुभयो, भोकबाट भएर जान दिनुभयो, थुप्रो कुराहरूबाट भएर जान दिनुभयो। किन भन्दाखेरि व्यवस्थामा लेखेको छ उहाँले उनीहरूलाई नम्र पार्न चाहनुहुन्थ्यो अरे। त्यो लामो जर्नी किन लामो जर्नी भयो, किन त्यो लामो यात्रा कष्टदायी यात्राबाट प्रभुले लानुभयो भन्दाखेरि वास्तवमा परमेश्वरलाई चाहिँ उनीहरूलाई प्रतिज्ञाको देशमा लानुभन्दा पनि पहिला चाहिँ उनीहरूलाई बदलन चाहनुहुन्थ्यो। नबदलिएको व्यक्ति प्रतिज्ञाको देशभित्र पसेर है असल जीवन जिउन सक्दैन, किन उसको व्यवहार नै बदलेको छैन, उसको स्वभाव नै बदलेको छैन। त्यसकारण परमेश्वरले इजरायलीहरूको स्वभावलाई बदलन चाहनुभयो। त्यसकारण प्रभु धेरैचोटि प्रभुले भन्नुभएको छ, मैले तँलाई धेरैचोटि बोकेँ है, मैले एउटा कुखुराको पोथीले आफ्नो चल्लाहरूलाई समेटेको जस्तो मैले कतिचोटि कोसिस गरेँ, तर तँ मानिनस् भनेको छ है। इजरायलीहरू यति साह्रो हट्टी भए, अटेरी भए, उनीहरूले आफ्नो स्वभावलाई कहिले पनि परिवर्तन गर्न सकेन। त्यसकारण फलस्वरूप उनीहरू बाटोमा मरे। परमेश्वरले उनीहरूलाई प्रतिज्ञाको देशमा लानुभन्दा अगाडि उनीहरूलाई बदलन चाहनुहुन्थ्यो। प्रिय, आज तपाईँ नि मेरो जीवनमा हामी थुप्रो विषयमा प्रार्थना गर्दैछौँ होला, तपाईँ धेरै प्रार्थना गर्दै हुनुहुन्छ, किन सिचुएसन बदलेको छैन, किन चाहिँ यत्रो लामो प्रार्थना गर्दा यतिवटा रिक्वेस्ट राख्दाखेरि पनि उत्तर आएको छैन? एउटा रिजन म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले सिचुएसनलाई होइन तर तपाईँलाई बदलन चाहनुहुन्छ। हामी कति नम्र भइसक्यौँ, हामी कति हाम्रो स्वभाव यीशु जस्तो भइसक्यो। परमेश्वरले हाम्रो क्यारेक्टरसँग मतलब राख्नुहुन्छ। जुन दिन हामी बदलिन्छौँ हाम्रो सिचुएसन त्यसै नै बदलिँदछ। तर समटाइम्स हाम्रो पेनफुल सिचुएसनले तपाईँ अनि मलाई यीशु जस्तै बनाउँदै गरेको हुन्छ। उहाँको कष्टमा हामीलाई सहभागी हुन दिनुहुन्छ ताकि हामी उहाँको नेचरमा ढल्कौँ भन्ने उहाँ चाहनुहुन्छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको थुप्रो उत्तर आएको छैन भने परमेश्वरले तपाईँलाई God wants to change you, उहाँले तपाईँलाई परिवर्तन गर्न चाहनुहुन्छ। अनि उहाँले त्यो जसरी त्यो कागले त्यो कमिलालाई आफ्नो शरीरमा चढ्नु, त्यो पेनफुल प्रोसेसबाट भएर जान दिन्छ, किनभने त्यहाँबाट भएर ऊ जाँदै गर्दा ऊ हिल पनि हुन्छ, उसको इन्फेक्सन हिल पनि हुन्छ। त्यसै कारण तपाईँ दुःख कष्टबाट, फेलियरबाट, अभावबाट, धोकाबाट, चोटबाट भएर जाँदैछ भने हो, बाहिरी हेर्दै गरेको कुराहरू दुःखदायी होला, तर तपाईँभित्र जुन चाहिँ इनर म्यान छ, स्पिरिचुअल म्यान छ, त्यो चाहिँ दिनहुँ उहाँको रूपमा बदलिँदै जाँदैछ। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ मेरो जीवनमा पेनबाट, फेलियरबाट भएर जाँदै गर्दा प्रभुले सबै कुरो मिलेर भलाइ नै उत्पन्न गर्नुहुन्छ। के तपाईँ आफूलाई बदलन चाहनुहुन्छ? जुन दिन तपाईँले आफूलाई बदलनुहुन्छ, तपाईँको सिचुएसन पनि बदलिन्छ।